सिन्धुलीको गोलन्जोर गाउँपालिका स्थित ग्वालटारमा रहेको कृषि तथा पशुपन्छी सेवा केन्द्र भवनको आज उद्घाटन तथा हस्तान्तरण कार्यक्रम हुन गइरहेको छ। उक्त कार्यक्रमको प्रमुख अतिथि यसै गोलन्जोर गाउँपालिकाका अध्यक्ष शङ्करराज बरालले गर्नुहुनेछ भने उक्त कार्यक्रमको आयोजना आर्थिक कोरिडोर कार्यालय पाखरीबास धनकुटाले गरेको छ। उक्त कार्यक्रम सञ्चालन हुन गइरहेको छ।
उपस्थित सम्पूर्ण सबैलाई फेरि पनि नमस्कार। म कृषि अधिकृत डाक्टर सौरभ श्रेष्ठ, यस ग्रामीण उद्यम तथा आर्थिक विकास आयोजना आर्थिक कोरिडोर कार्य पाखरीबास धनकुटाको बागमती सम्पर्क कार्य धुलिखेल काभ्रेपलाञ्चोकमा कार्यरत छु। मेरो आज हामी यस आयोजनाबाट यस गोलन्जोर गाउँपालिका पनि आयोजनाले समेटेकोले गर्दा यस गोलन्जोर गाउँपालिकामा सम्भाग 3 अन्तर्गत पालिका स्तरमा कृषि तथा पशुपन्छी सेवा केन्द्र भवन निर्माणको लागि उहाँहरूले आशयपत्र पेश गरेर अनि भवन निर्माण गरि नै सकेर अब हस्तान्तरण र उद्घाटन को सिलसिलामा उपस्थित छौँ। विस्तृत कुरा चाहिँ हामी माथि कार्यक्रम मार्फत हजुरहरूसँग यति भन्दै सर्वप्रथम यस गाउँपालिकाका गाउँपालिका अध्यक्ष शङ्करराज बराल सरलाई कृपया अगाडि आइदिनुको लागि अनुरोध गर्न चाहन्छु। यसै गरी आयोजनाका तर्फबाट यस आयोजनाको आयोजना निर्देशक कार्यालयबाट खरिद तथा व्यवस्थापन शाखा प्रमुख डाक्टर नन्दकिशोर यादव सरलाई पनि अगाडि आइदिन अनुरोध गर्न चाहन्छु। होइन, हजुरहरूले लगाइदिनु भने। अनि यसै गरी अगाडि आइदिनको लागि चाहिँ गाउँपालिका उपाध्यक्ष सरलाई पनि अगाडि आउन अनुरोध गर्न चाहन्छु। अरू सरबाट पाहुनाहरू भएर अतिथि भएर आएका छौँ, हजुरहरूलाई चाहिँ स्वागत गर्ने क्रम रहेको छ। कृपया अब मैले सबै अब यहाँ चिन्ह टिपेको छु, पालै पालो हजुर आइदिनु होला, माला लगाएर चाहिँ अब हाम्रो आतिथ्यता स्वीकार गरिदिनु होला। दुई बेला माला त लगाउनु, पालै पालो माला लगाउँ होला है, अगाडि आइदिनु होला, मैले यहाँ चाहिँ कुरा मिलाएर बुझिदिनु होला।
यसैगरी नेपाल सरकार कृषि तथा पशुपन्छी विकास मन्त्रालय ग्रामीण उद्यम तथा आर्थिक विकास आयोजना आर्थिक कोरिडोर कार्यक्रम अन्तर्गत आजको यस कार्यक्रममा उपस्थित हुनुहुने सम्पूर्ण यस गोलन्जोर गाउँपालिकाका पार्टी प्रतिनिधिहरू, विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरू, सहकारी समूहका प्रतिनिधिहरू र यस गोलन्जोर गाउँपालिकाभित्र रहेर कृषिमा सेवा गरिरहनुभएका सेवा प्रदायक विभिन्न सङ्घ संस्थाहरू लगायतका कृषकहरूको उपस्थितिमा नवनिर्मित कृषि तथा पशुपन्छी सेवा भवन हस्तान्तरण तथा उद्घाटन कार्यक्रम हुन गइरहेको छ। उक्त कार्यक्रममा आजको प्रमुख आतिथ्यता गोलन्जोर गाउँपालिकाका अध्यक्ष शङ्करराज बरालले गर्नुभएको छ।
प्राङ्गण हुनुहुन्छ। अब भवनको चाहिँ विधिवत अब उद्घाटनको लागि चाहिँ हामीले चाहिँ यो शिलालेख अनावरण कार्यक्रम रहेको छ। शिलालेख अनावरण गरिदिनु हुनको लागि चाहिँ यस गाउँपालिकाका गाउँपालिका अध्यक्षज्यूलाई चाहिँ अनुरोध गर्न चाहन्छु।
फुटाउनु पर्ने होला नि, किन फुटाउनु?
नेपाल सरकार कृषि तथा पशुपन्छी विकास मन्त्रालय ग्रामीण उद्यम तथा आर्थिक विकास आयोजनाबाट आर्थिक वर्ष 2080-81 मा निर्मित भवनको
पैसा दिइसकेको छ मैले, लिएर जान आएर। त्यही त यहाँ मैले बद्रीको उसलाई चाहिँ पैसा
धन्यवाद,
समुद्घाटन
उता आएर लिएर
धन्यवाद। अब यसपछिको क्रम चाहिँ हाम्रो यो रिबन काटेर भित्र प्रवेश गर्ने रहेको छ।
यो कैँची कहाँ छ? कैँची
यसरी नवनिर्मित भवनको मूल गेटको ढोकाबाट रिबन काटेर अध्यक्षज्यूले प्रवेश गर्दै हुनुहुन्छ र भवन उद्घाटन हुन गइरहेको छ। यहाँहरूले हेर्न सक्नुहुनेछ।
ताली बजाउनु त हामीलाई।
आर्थिक कोरिडोर कार्यालय पाखरीबास धनकुटाले गरेको यस कार्यको बारेमा जानकारीसहित आजको कार्यक्रम अगाडि बढिरहेको छ।
नेपाल सरकार कृषि तथा पशुपन्छी विकास मन्त्रालयको ग्रामीण उद्यम तथा आर्थिक विकास आयोजना को आर्थिक भवन हस्तान्तरण तथा उद्घाटन कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनु हुन यस ग्रामीण उद्यम तथा आर्थिक विकास आयोजना आयोजना निर्देशकको कार्यालय हरिहरबल ललितपुरबाट पाल्नुभएका खरिद व्यवस्थापन शाखा प्रमुख डाक्टर नन्दकिशोर यादव सरलाई यस कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। यसपछि यस गाउँपालिकाका गाउँपालिका अध्यक्ष शङ्करराज बराल सरलाई पनि प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। यस गाउँपालिकाका उपाध्यक्ष सरलाई पनि विशेष अतिथिको रूपमा आसन ग्रहण गरिदिन अनुरोध गर्न चाहन्छु। यसै गरी यसै गाउँपालिकाका प्रमुख प्रशासनिक अधिकृत सरलाई पनि अतिथिको आसन ग्रहण गर्न अनुरोध गर्न चाहन्छु। यसै गरी यस
ग्रामीण उद्यम तथा आर्थिक विकास आयोजना आर्थिक कोरिडोर कार्यालय पाखरीबास धनकुटाले गरेको यस कृषि तथा पशुपन्छी सेवा भवन हस्तान्तरण तथा उद्घाटन कार्यक्रममा विभिन्न राजनीतिक दलका व्यक्तित्वहरू, विभिन्न सहकारी समूहका व्यक्तित्वहरू र यस गोलन्जोर गाउँपालिकामा कृषि सेवा प्रदाय गरिनुभएका कर्मचारी मित्रहरू लगायतको उपस्थितिमा कार्यक्रमको विस्तृत जानकारी र भवन हस्तान्तरणको बारेमा जानकारी गराउनु भएको थियो।
मतलब 13वटामा हाम्रो पहिलो भयो।
हस्तान्तरणको कार्यक्रममा हजुर हाम्रो आर्थिक कोरिडोर कार्यालयमध्ये चाहिँ पहिलो हस्तान्तरण चाहिँ गोलन्जोरबाटै सुरु भएको छ।
को कार्यक्रममा राष्ट्रिय किसान महासङ्घको तर्फबाट पनि मन्तव्य राख्न दिनुभएको थियो।
अहिले जुन यो भवन बनिरहेको छ यो अत्यन्तै राष्ट्रिय कृषक समूह मार्फत र मेरो व्यक्तिगत तर्फबाट पनि म अत्यन्तै खुसी छु होइन। किसानको लागि यो गर्वको कुरा रह्यो र यो जुन भवन निर्माण गरिदिनु भएको हाम्रो आर्थिक कोरिडोर कार्यालय पाखरीबास धनकुटाको सम्पूर्ण कर्मचारीज्यूहरूलाई म धन्यवाद पनि दिन चाहन्छु, मुरीमा धन्यवाद दिन चाहन्छु। र अब भन्नुपर्दा कुन सिजनमा नर्सरी राख्ने हो, कुन सिजनमा होइन बिरुवा रोप्ने हो, कुन मौसममा तरकारी फल्छ, त्यो कुराहरू त जेटिओले गाउँ गाउँमा किसानलाई भनिदिनु पऱ्यो नि त।
कृषक तथा यस गाउँपालिकामा रहेका राजनैतिक दलहरूबाट पनि आफ्ना भनाइहरू राख्नुभएको थियो।
उद्घाटन समारोहका अध्यक्ष महोदय, त्यसै गरी यस सभाका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, गोलन्जोर गाउँपालिका प्रशासकीय अधिकृतज्यू, मैले समय धेरै लिनुपर्ने आवश्यकता पनि म देख्दिनँ। तथापि हाम्रो यो गोलन्जोर गाउँपालिकामा पहिलोचोटि यो कृषि भवन तथा पशु भवन निर्माण भएको छ। यो भवन निर्माण कार्यमा जति पनि।
धन्यवाद। प्रमुख अतिथिज्यूहरू, गोलन्जोर गाउँपालिका नेकपा एमाले गोलन्जोर गाउँपालिका कमिटीको र यहाँलाई चाहिँ नि फेरि पुनः शुभकामना दिँदै बिदा हुन्छु। हस्त अभिवादन, नमस्कार।
यस गोलन्जोर गाउँपालिका वार्ड नम्बर 3 का वार्ड अध्यक्ष केपी पोखरेलले पनि यस कार्यक्रममा आफ्नो महत्त्वपूर्ण भनाइहरू राख्नुभएको थियो। कृषकहरूको हितका लागि निर्मित यस भवनबाट धेरै सुविधाहरू प्राप्त गर्नेछन् भन्ने बारेमा जानकारी दिनुभयो।
किसानसँग सम्बन्धित गाउँपालिकामा आएर हामी अध्यक्षज्यूको कार्यकक्षमा बस्यौँ। बसेर छलफल गरिरहँदा अब यस्तो सङ्घ संस्थाहरू आइरहन्छन्, खासै के बन्ला र भन्ने खालको हाम्रो थियो। तत्काल चाहिँ बस्यौँ, छलफल गऱ्यौँ, कुरा गुलियो गुलियो आयो। हाम्रो स्थानीय सिन्धुलीवासी नै सर्वसर भएको हुँदा अलिक बढी प्रयत्न गर्नुहुन्छ कि भन्ने हिसाबले आशा अलिक बढी जाग्यो। हामी आशा बोकेर बस्यौँ। बसिसकेपछि पछि निरन्तर अगाडि बढ्दै जाँदा हामीले तत्काल चाहिँ यहाँ यो ठाउँलाई छनौट गरियो। छनौट बन्छ कि बन्दैन भन्ने हिसाबमा गरियो। यहाँ एउटा सामूहिक आवास थियो, अगाडि नै बनेको सामूहिक आवास थियो। त्यसको चाहिँ त्यसलाई यो भवनलाई सुरक्षित हुने गरी चाहिँ यो भत्किए पनि केही फरक पर्दैन भन्ने हिसाबले गऱ्यौँ। कृषि र पशुको लागि आवश्यक पर्ने सबै खालका चिजबिजहरू छन्। त्यसलाई चलाउने प्राविधिक टोली हामी व्यवस्थापन गर्न सक्छौँ। त्यो हामीलाई एक खालको असहज अप्ठ्यारो भइरहेछ। हाकिम साहब अध्यक्ष उपाध्यक्ष हुनुहुन्छ, सिङ्गो हामी गाउँपालिकाको टिम अहिले राख्नुभएको छ। मलाई लाग्छ सिङ्गो गाउँपालिका टिम कृषकहरूकै उत्थान नगरिकन चाहिँ।
यिनै सन्दर्भमा यस गोलन्जोर गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत चन्द्रप्रसाद चौधरीजीले पनि आफ्नो मन्तव्य राख्नुभएको थियो। उक्त मन्तव्यमा महत्त्वपूर्ण भनाइहरू राख्नुभएको छ।
शाखा प्रमुख एवं कर्मचारी साथीज्यूहरू, यो आर्थिक करिडोर कार्यालय अन्तर्गतका हाम्रो सर म्याडमहरू, त्यसै गरी हाम्रो निर्माण व्यवसायीको तर्फबाट चाहिँ उपस्थित हुनुभएका प्रमुख एवं प्रतिनिधिज्यूहरू र विशेष गरेर हाम्रो यो भवनबाट चाहिँ सेवा प्रदान गरिने मुख्य आजको आकर्षक हाम्रो कृषि सहकारी, कृषक समूह, समूहसँग आबद्ध व्यक्तिगत कृषि फर्म लगायत खुसियाली बाँडिरहेका छौँ। तर भोलिको दिनमा आएर यहाँबाट जुन दिने सेवा सुविधा छ त्यो चाहिँ हामीले उपलब्ध गराउन सकेनौँ भने त्यसमा चाहिँ ठुलो जनगुनासो आउँछ। त्यसप्रति चाहिँ हाम्रो स्थानीय सरकार चाहिँ सचेत छ, म चाहिँ सचेत छु त्यसमा। र मेरो विशेष गरेर मेरो क्षेत्र पनि यो कृषि क्षेत्र भएको हुनाले, म आफू एउटा कृषि क्षेत्र भएको हुनाले अब आज हामी चाहिँ हस्तान्तरणको चरणमा छौँ। अब लगत्तै अब जुन हामी चाहिँ पारी हाम्रो गाउँपालिकाको कार्यालयबाट यो कृषि र पशुपक्षी सम्बन्धी चाहिँ सेवा चाहिँ उपलब्ध गरिराखेका छौँ, त्यो अब हामी चाँडै नै यो भवनबाट सेवा दिने चाहिँ व्यवस्था मिलाउँछौँ। र त्यस पछाडि अघि नै हाम्रो यो भवन चाहिँ वैज्ञानिक छ, सबै हिसाबले राम्रो छ। यहाँको बाथरुम, टोयलेट, त्यस पछाडि हाम्रो स्तनपानको मलाई चाहिँ सहयोग गर्नुपर्छ भनेर आएको किसानहरू फर्केर चाहिँ जानु परेको जस्तो अवस्था चाहिँ मलाई लाग्दैन। स्थानीय सरकारले गर्न सकेका चाहिँ स्थानीय सरकारले गरिराखेको छ, त्यसबाट चाहिँ गर्न नसकेको चाहिँ हाम्रो प्रदेशका चाहिँ विभिन्न कार्यालयहरू छन्, जस्तै कि कृषि विकास कार्यालय भयो, होइन, पशु सेवा कार्यालय भयो, प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना चाहिँ सङ्घ अन्तर्गतका छ, अरू विभिन्न हाम्रो चाहिँ कृषि विकास निर्देशनालयहरू विभिन्न सूचनाहरू चाहिँ निकालिराखेका छन्। अब यसका प्रक्रियागत कुराहरू अलिकति झन्झटिलो होला के होला त्यो आफ्नै फरक पाटो हो। तर चाहिँ किसानले जो चाहिँ म गर्छु मलाई चाहिँ सहयोग गर्नुहोस् भनेर आइराखेका किसानहरू चाहिँ पाइराख्नु भएको चाहिँ जस्तो लाग्छ मलाई। र हाम्रो चाहिँ यहाँ पालिकामा पनि यसो झट्ट हेर्दाखेरि कृषिको क्षेत्रमा चाहिँ बजेट चाहिँ कम देखिने, तर चाहिँ हाम्रो यहाँको चाहिँ छुट्टै एउटा चाहिँ त्यो परिपाटी रहेछ, अध्यक्ष विशेष कार्यक्रम र उपाध्यक्ष विशेष कार्यक्रम, त्यसबाट चाहिँ कृषि क्षेत्रहरूको चाहिँ अघिल्लो अघिल्लो वर्षको डाटाहरू हेर्दाखेरि त्यहाँबाट चाहिँ समेटिएको चाहिँ देखिएको चाहिँ छ।
कार्यक्रम सके एकछिनपछि।
निराश भइराख्नुपर्छ जस्तो लाग्दैन।
आएको छ कि
अब बिस्तारै वास्तवमा यहाँहरूले भन्नुभएको कुरो हाम्रो गोलन्जोर गाउँपालिकाको मुख्य आर्थिक स्रोत भनेको कृषि नै हो।
दबाई नै आएको छ कि?
कार्यक्रमका विशिष्ट अतिथि गोलन्जोर गाउँपालिकाका उपाध्यक्ष ज्वालाप्रसाद नेउपानेको भनाइ यस्तो रहेको छ।
अध्यक्षज्यू, आर्थिक करिडोर कार्यालय पाखरीबासका कार्यालय प्रमुख तथा यस कार्यक्रमको अध्यक्षज्यू, कार्यक्रमका प्रमुख अतिथि हाम्रो पालिकाका आदरणीय अध्यक्षज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, वडा अध्यक्षज्यू लगायत हाम्रो पाखरीबास धनकुटा कृषि तथा पशु पक्षी विकास मन्त्रालय अन्तर्गतको आर्थिक करिडोर कार्यालय अन्तर्गतका सम्पूर्ण सरहरू र यस गाउँपालिकाका सम्पूर्ण आदरणीय कर्मचारी साथीहरू, हाम्रो यो निर्माणमा हाम्रो पहिलो नै सायद हस्तान्तरणमा पर्यो भनेपछि अझ हामी खुसी भयौँ, किनकि हामीले निकै गतिमै काम गरेछौँ। यसर्थ म सर्वप्रथम त यो आयोजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु, निर्माण व्यवसायलाई हार्दिक धन्यवाद दिन चाहन्छु, किनकि चाँडोभन्दा चाँडो यो काम सम्पन्न भएको छ। अब यहाँ धेरै कृषि प्रधान अथवा कृषि निर्भर मुलुक हो,
हजुर, म अलिक यो कार्यक्रममा छु।
अझ त्यहाँमाथि ग्रामीण भूगोल भएको हाम्रो जस्तो पालिका त कृषिभन्दा बाहेकबाट हामीले हाम्रो समृद्धि, विकास, परिवर्तन जे जेको नारा लाए पनि त्योभन्दा बाहेकको लगानी र त्योभन्दा बाहेकको क्षेत्रबाट हामीले समृद्धि हासिल गर्न परिवर्तन हासिल गर्न सक्दैनौँ।
के भन्नुभयो? मैले प्रोग्राम हुँदैन भनेको त त्यहाँ जानु आफै जानुपर्छ।
यो विषय हाम्रो लगभग सबैको निष्कर्ष हो। त्यसो हुँदा यो भवनबाट त महत्त्वपूर्ण कृषि र पशुको सेक्टर नै समेट्नु पर्ने भएकोले यसले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुपर्छ नै। अब हाम्रो आदि कार्यकाल बित्यो, अघि हाम्रो पूर्णजीले राख्नुभयो, हामी यहाँ थिएन। गाउँपालिका भवन, प्रशासकीय भवनको त कुरै पर जाओस्। अहिले हामीले ती सबै अभावहरूलाई यो 2.5 वर्षमा पूर्ति गर्ने गरी सुरुवातै गरेका छौँ। हामीले 1 नम्बर वडा कार्यालय, 7 नम्बर वडा कार्यालय, अब यसपालि 4 नम्बर वडा कार्यालय बन्दैछ। प्रशासकीय भवन पनि लगभग
अस्पताल बन्दैछ।
पुरा हुँदैछ। र त्योभन्दा महत्त्वपूर्ण हामीले 5 शय्याको प्रत्येक गाउँपालिकामा अस्पताल निर्माण गर्ने भन्ने नेपाल सरकारको जुन लक्ष्य हो, त्यो अनुरूप हामीले अस्पताल पनि निर्माणको अन्तिम चरणमा पुर्याएका छौँ र विभिन्न स्वास्थ्य चौकीहरू निर्माण गर्दैछौँ। मैले यो प्रसङ्ग किन जोडेको भने विकासको असीमित आकाङ्क्षा हुन्छ, तर यसको गति चाहिँ सीमित हुन्छ। सीमित साधन स्रोतलाई अधिकतम जनताको पक्षमा प्रयोग गर्ने, होइन, जनताको हितमा प्रयोग गर्ने भन्ने नै हाम्रो लक्ष्य हो।
र
उपाध्यक्षज्यूको मन्तव्य पश्चात भवन हस्तान्तरणको लागि हस्ताक्षर गरी प्रक्रिया अगाडि बढिरहेको छ।
डाक्टर नन्दकिशोर यादव सरलाई चाहिँ अनुरोध गर्न चाहन्छु र हस्तान्तरण भई लिनको लागि चाहिँ हाम्रो गाउँपालिकाका अध्यक्षज्यूलाई।
विधिवत ढङ्गले आर्थिक करिडोर कार्यालय पाखरीबास धनकुटाले भवन हस्तान्तरण गरिसकेको छ भने दुवै पक्षले हस्ताक्षर गरेर एक एक प्रति लिने दिने कार्य सम्पन्न गरिएको छ। उक्त कार्यक्रम पश्चात गोलन्जोर गाउँपालिकाले
गाउँपालिका कार्यालय, गोलटार सिन्धुली, बागमती प्रदेश, नेपाल। प्रशंसा पत्र। श्री ग्रामीण उद्यम तथा आर्थिक विकास आयोजना रिड हरिवन ललितपुर। प्रस्तुत विषयमा ग्रामीण उद्यम तथा आर्थिक विकास आयोजना रिड पाखरीबास धनुटाको आर्थिक तथा प्राविधिक सहयोगमा यस गोलन्जोर गाउँपालिका वडा नम्बर 3 ग्वाल्टारमा कृषि तथा पशुपन्छी सेवा केन्द्र भवन निर्माण कार्य समयमै सम्पन्न तथा हस्तान्तरण गरी नागरिकको सेवा प्रवाह प्रभावकारी बनाउन पुर्याएको योगदानको उच्च सम्मान गर्दै कृषि तथा पशुपन्छी सेवा केन्द्र भवन उद्घाटन समारोहको अवसरमा यो प्रशंसा पत्र प्रदान गरिएको छ। यसमा प्रमुख प्रशासकीय अधिकृत चन्द्रकान्त चौधरी सर हुनुहुन्छ, उपाध्यक्ष जनक प्रसाद न्यौपाने सर हुनुहुन्छ र अध्यक्ष शङ्कर राज बुढा सर हुनुहुन्छ। आजको मितिमा मैले चाहिँ सरलाई हामीलाई दिनुको लागि नै मैले
पहिले मलाई लगाइदिन्छ।
र सर
निर्माण व्यवसाय
सरलाई पहिला हाम्रो आयोजना सर, आयोजना।
होइन आयो, ल सबैलाई धेरै धेरै धन्यवाद छ।
गोलन्जोर गाउँपालिकाले परियोजना प्रमुख तथा निर्माण कम्पनीलाई समेत धन्यवाद सहित प्रमाणपत्र हस्तान्तरण गरेको छ भने अध्यक्षज्यूको सान्दर्भिक भनाई पनि यस कार्यक्रममा यसरी राखिएको छ।
कृषि तथा पशु पन्छी भवन सेवा कार्यालयको उद्घाटन तथा हस्तान्तरण कार्यक्रमका आदरणीय अध्यक्षज्यू, सोही कार्यालयका उपनिर्देशकज्यू, त्यसै गरी यस कार्यक्रममा सहभागी हुनुभएका गोलन्जोर गाउँपालिका उपाध्यक्षज्यू, प्रमुख प्रशासनिक अधिकृतज्यू, वडा अध्यक्षज्यू, राजनीतिक दलका नेता साथीहरू, यसै कार्यालयको विभिन्न जिम्मेवारी रहनुभएका कर्मचारी साथीहरू, निर्माण व्यवसाय पालिका अगुवा कृषक साथीहरू, गोल्टार स्वास्थ्य प्रहरी कार्यालयका प्रमुखज्यू, गोलन्जोर गाउँपालिका कर्मचारी साथीहरू र सम्पूर्ण सहभागी मित्रहरूमा म गोलन्जोर गाउँपालिका तर्फबाट विशेष नमस्कार तथा धन्यवाद पनि व्यक्त गर्न चाहन्छु। अब धेरै कुरा भइसकेको छ, धेरै कुरा आइसकेका छन्, मैले धेरै भन्नुपर्ने खास केही छैन। तर पनि हामीलाई अघि उपाध्यक्षले भने जस्तै कुनै पनि काम सहज रूपमा सम्पन्न गर्न सम्बन्धित कार्यालयको व्यवस्थापन भयो भने सेवा प्रवाह गर्न अलिक सहज हुन्छ भन्ने हिसाबले हामीले यो कार्यालयलाई अनुरोध गऱ्यौँ र त्यो कार्यालयले हाम्रो अनुरोधलाई स्वीकार गरेर भवन निर्माण प्रक्रिया प्रारम्भ भयो र सम्पन्न भयो र आज हस्तान्तरण हुँदैछ। म गोलन्जोर गाउँपालिकाको तर्फबाट सम्बन्धित कार्यालय र यो भवन बनाउन अहोरात्र आफ्नो पक्षबाट लाग्नुभएका कर्मचारीहरू र खास गरी यस वडाका वडा अध्यक्ष आदरणीय केपी पोखरेल लगायत यो निगरानी पक्ष र घचघच्याउने पक्ष सबैले यो भवन बनाउने कुरामा लाग्नुभयो।
उहाँहरूलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। वास्तवमा समृद्धि र सुखी गोलन्जरवासी हुने भनेकै एउटा माध्यम भनेको कृषि तथा पशु क्षेत्रै हो। त्यो गोलन्जर गाउँपालिकामा अहिले खास गरी पशु क्षेत्रको थोरै विकास भइरहेछ। दुध उत्पादनको क्षेत्रमा, तरकारी उत्पादनको क्षेत्रमा अहिले मैले सुने यो अहिले गएको तिहारमा लगभग हाम्रो पालिकाबाट 10 लाख बराबरको फुलको व्यापार भएछ, होइन? त विभिन्न क्षेत्रमा छ, तर पनि अब गाउँपालिका या सरकारबाट गर्ने सहयोग भनेको कस्तो हुन्छ भने सपोर्ट थोरै हुन्छ। सिफारिस गरेर ल्याइदिनु, म यो खेती गर्ने भनौँ भने बिउको खोजी, उन्नत जातको खोजी गर्न सकियो। समस्या भयो, रोग लाग्यो, त्यो विज्ञ खोजेर ल्याइदिनु भन्दा त्यो ल्याउन सकियो। तर मिहिनेत र श्रम भनेको चाहिँ स्वयं कृषकले नै गर्नुपर्ने हो। गर्न चाहन्छौँ, हामी गरौँ। त्यसको लागि गर्नुपर्ने सहयोग गाउँपालिकाको तर्फबाट कस्तो हुनु आवश्यक हो, त्यो खालको आवश्यकता अनुसारको सहयोग गर्ने प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। र यो भवन निर्माण गर्ने सन्दर्भमा मैले फेरि पनि भने, त्यो तर्फमा म आफै प्रमुख अतिथि भएर रिबन काट्ने अवसर मिल्यो, यसको लागि पनि म विशेष गरी यो कार्यालयलाई, आर्थिक करिडोर कार्यालयलाई विशेष धन्यवाद दिँदै मेरो भनाइ अन्त्य गर्छु। नमस्कार, धन्यवाद।
करिडोर कार्यालय पाखरीबास धनकुटाद्वारा आयोजित कृषि तथा पशुपन्छी सेवा केन्द्र भवन हस्तान्तरण तथा उद्घाटन कार्यक्रमका प्रमुख अतिथिज्यू एवं यस गोलन्जर गाउँपालिकाका अध्यक्षज्यू, उपाध्यक्षज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, वार्ड अध्यक्षज्यू, विभिन्न राजनीतिक दलका प्रतिनिधिज्यूहरू, गोलन्जर गाउँपालिकाका कर्मचारी साथी, सहकर्मी साथीहरू, हामी एकदमै खुसीको माहौल छ हाम्रो बीच। हामी एकदमै उत्साहित छौँ, खुसी छौँ। जिम्मेवारी ट्रान्सफर गर्ने बेला आएको छ, ठुलो जिम्मेवारी थियो। विश्व ब्याङ्कसँग धेरै पटक हाम्रो बहस भयो, छलफल भयो, धेरै पटक हामी वाद विवाद गऱ्यौँ। यो झन्डै 2.5 वर्ष अगाडिको कुरा हो, जतिखेर यो हाम्रो सूचना निकालिसकेका थियो आशय पत्रको लागि। छनौट पनि तपाईँहरू पढ्नुभयो, त्यसमा नि लक्की भाग्यमानी मान्नुहोस् यहाँहरू, किनकि हाम्रो आयोजना लागू भएको 171वटा स्थानीय तहमा हो, 35वटा जिल्ला र कर्णाली प्रदेश बाहेक सबै प्रदेशमा छ। र अब सुरुको चरणमा हाम्रो जम्मा 40वटा यो यस्तै भवन बनाउने कार्यक्रम थियो र आयोजना हाम्रो विश्व ब्याङ्कसँग छलफल गरेर हामीले झन्डै त्यो 40को सङ्ख्यालाई 75 पुर्यायौँ। तर 75 पुर्याउँदा पनि 171वटा पालिकामा त हामी पुग्न सकेका छैनौँ। तपाईँहरू पढ्नुभयो, तपाईँहरू एकदमै भाग्यमानी हुनुहुन्छ, यसको लागि यहाँहरूलाई बधाई दिन चाहन्छु, शुभकामना पनि दिन चाहन्छु। त्यसपछिको पहिलो कठिन काम थियो यसको डिजाइन, र यो डिजाइन बनाउँदाखेरि हामीले धेरै कुरा सोच्यौँ। हामीले अनुदानका कार्यक्रम पनि सञ्चालन गर्छौँ। त्यो वरिपरिका किसानहरूलाई, किसान दाजुभाइहरूलाई यो भवनबाट, यहाँबाट प्रदान हुने कृषि र पशुपन्छीको प्राविधिक सेवा कस्तो हुनुपर्छ त्यो सोचेर हामीले यसको डिजाइन गरेका छौँ। अब के हुनसक्छ कृषि प्राविधिक साथीहरूलाई हो, अब औषधि छरेको छरेछ, रोग लाग्यो भन्न आउँछन्, ल यो छरिदिनुहोस् भन्यो, छरेको छरेछ, रोगै नियन्त्रण भएन। अब दुईवटा बेफाइदा देख्यो यसमा। पहिलो बेफाइदा औषधि छर्यो, त्यसको पैसा गयो हाम्रो। अर्को बेफाइदा हाम्रो उत्पादन गयो, हामी त मर्यो त अब। तर सल्लाह कसको छ? हाम्रो छ। के सल्लाह दियो हामीले? यो औषधि छर भन्यो, उहाँले त छर्नुभयो, तर उत्पादन भयो भएन। त्यो सबै कुराको निदान गर्नको लागि सबै कुरा सोचेर हामीले के गर्यौँ, प्रयोगशाला सहित ल्याबोरेटरीको सुविधा सहित हामीले यो भवनको निर्माण डिजाइनमा छलफलमा जुट्यौँ र त्यस हिसाबले काम गर्यौँ। प्राविधिक चाहियो, कृषि र पशुपन्छीमा स्नातक गरेको हामीलाई जनशक्ति चाहियो। त्यो जनशक्तिको व्यवस्था हुँदैछ र हुन्छ र हुनुपर्छ। त्यसको जोरदार माग म हामी आयोजनाको तर्फबाट यहाँहरूलाई गर्न चाहन्छौँ। त्यो किसिमको सेवा किसानलाई दिनु पर्यो अनि मात्रै हाम्रो कृषिमा भएका वर्तमान समस्याहरूलाई हामी अगाडि बढाउन, त्यो समस्यालाई चिरेर समाधान गरेर हामी अगाडि बढाउन सक्छौँ। सेवा केन्द्रबाट प्रदान हुने सेवा हो, त्यो सेवाको विवरण उहाँले रजिस्टर गर्नुहुन्छ र कृषि मन्त्रालयबाट वा अन्तर्गतका निकायहरूबाट आउने सर म्याडमहरूले यो हेर्नुहुन्छ। यहाँबाट प्रदान भएका सेवाहरू के के छन्, कस्ता रोगहरूको यहाँ निदान भए, के के औषधिहरू गए, त्यो सबैको विवरण यसमा हुन्छ। हुँदैन थियो, हामी त लाग्यौँ। हाम्रो आर्थिक कोरिडोर कार्यालय यहाँ गोलन्जर गाउँपालिका र सम्पूर्ण प्रत्यक्ष अप्रत्यक्ष रूपमा हामीलाई साथ दिने, सहयोग दिने सम्पूर्ण सर म्याडमहरूलाई हाम्रो विश्व ब्याङ्कको तर्फबाट र ग्रामीण उद्यम तथा आर्थिक विकास आयोजनाको तर्फबाट यहाँहरूलाई हृदयदेखि म आभार प्रकट गर्न चाहन्छु। सहयोग गरिदिनु भयो, त्यसको लागि पुनः म धन्यवाद दिँदै आजको यो र पुनः यहाँहरूलाई हृदयदेखि नै आभार प्रकट गर्दै यो कार्यक्रम यही सम्पन्न भएको अनुरोध गर्न चाहन्छु। धन्यवाद।
भर्खरै हस्तान्तरित कृषि तथा पशु पन्छी सेवा भवनको ल्याब तथा विभिन्न इक्विपमेन्टहरू, कृषि सेवा प्रदायीहरूको लागि विभिन्न टेक्नोलोजीका सामग्रीहरू, विभिन्न किटका सामग्रीहरू, कृषि प्राविधिक शाखा र विभिन्न प्राविधिक शाखाहरू रहेको यस सम्पन्न भवनबाट गोलन्जोर गाउँपालिकाका सातवटै वार्डमा रहेका कृषकहरूले यसबाट सेवा प्राप्त गर्नेछन्। सेवा प्राप्त गर्नका लागि गाउँपालिकाका अध्यक्ष शङ्करराज बराल के भन्नुहुन्छ, कार्यक्रम पश्चात उहाँको भनाइ।
उहाँ हुनुहुन्छ हाम्रो गोलन्जोर गाउँपालिकाको पालिका अध्यक्षज्यू। नमस्कार।
नमस्कार,
यो अहिले रिड प्रोजेक्टले जुन यो भवन हस्तान्तरण कार्यक्रम गरिरहेको छ, यसको विषयमा हजुरको के छ धारणा?
धन्यवाद। यो रिडले गोलन्जोर गाउँपालिकामा कृषि तथा पशुपन्छी पशु कार्यालय जो हामीलाई निर्माण गर्न सहयोग गर्नुभयो, त्यसको लागि म निर्माण पक्षलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र यो भवन लगभग एक वर्षभित्रमा कम्प्लिट निर्माण सम्पन्न भएको छ र भवन गुणस्तरीय पनि बनेको छ र राम्रो पनि बनेको छ। अब यो भवन बनेपछि गोलन्जोर गाउँपालिकाभित्र रहेका कृषकहरूले यो कार्यालयबाट पाउने सुविधा सहज रूपमा उपलब्ध हुने कुरा यहाँ मार्फत म सम्पूर्ण गोलन्जोरका कृषकहरूलाई जानकारी गराउन चाहन्छु। धन्यवाद, नमस्कार।
यो आजको कार्यक्रम तथा दृश्य हेरिदिनु भएकोमा सम्पूर्ण महानुभावहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छौँ। फेरि पनि तपाईँहरूको बिचमा यस्तै कार्यक्रमहरू लिएर हामी निरन्तर आउने नै छौँ। धन्यवाद।